छौँ।
गृहमन्त्री रहँदा 3 महिनामा धेरै गर्न सकिँदो रहेछ भनेर अहिले नारायण काजी श्रेष्ठ हुँदा फेरि त्यो खालको बहस चाहिँ सामाजिक सञ्जालमा हुने गरेको छ। यो हिसाबले त रवि लामिछानेले केही नै गरेन नि 3 महिनामा। उल्टो पछिल्लो समय आएको समाचारको हिसाबले नागरिकहरूको अधिकार विदेशी कम्पनीलाई राख्न दिने भन्ने लगायतका विषय आएछ। राम्रो काम त गर्न सकेन नि यो 3 महिनामा, एउटा पनि देखिएन नि भन्ने छ नि।
यस्तो हो, अब तपाईँलाई हामीले बुझाउनु पनि पर्छ, कतिपय कुराहरू प्रश्न पनि पारिदिनुपर्छ। जब हाम्रो निर्वाचन भयो नि, त्यो निर्वाचन भनेको ठ्याक्क एउटा 5 वर्षको अन्तराल पुरा भएर अब अर्को चुनावी भनौँ न, जनताले आफ्नो चाहिँ मतद्वारा ल है यो मान्छे निर्वाचित गरेर चाहिँ सरकार बनाउँछु बनाऊ भनेर पठाएको हो नि त। खास भन्ने हो भनेदेखि निर्वाचन भयो, निर्वाचन भइसकेपछि ठ्याक्क नयाँ कुराहरू सुरु भयो है। नयाँ कुरा सुरु हुँदाखेरि हामी सरकारमा सामेल भयो, हाम्रो पार्टी सभापति गृहमन्त्री पनि हुनुभयो। यो आज जे जे कामहरू भइरहेको छ आज रातारात भएको होइन। हाम्रो अहिलेको गृहमन्त्रीज्यूले पनि राम्रो काम गरिरहनु भएको छ, तर रातारात उहाँले नै जादुको छडी जस्तो गर्नुभएको होइन है। हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदा पनि उहाँले जादुको छडी जस्तो गर्ने उहाँको पनि सम्भव हुने कुरा नै होइन। त्यसैले केही कुराहरू उहाँले राम्रो सुरुवात गर्नुभएको थियो, त्यसलाई पूर्णता दिनको लागि उहाँसँग त्यति समय भएन। उहाँले गर्नुभएको कुरालाई अहिलेको गृहमन्त्रीज्यूले जुन निरन्तरता दिइरहनु भएको छ, कतिपय कुराहरू नयाँ नयाँ कुराहरू पनि आइरहेका छन्, यो प्रशंसनीय छ। राम्रो कामलाई त राम्रो भन्नु पर्यो नि। हामीले अहिले आवाज नै उठाउने हो, जुन किसिमको मत हामीले प्राप्त गरेका छौँ। 21 सिट छ, यो सिटमा अहिले हामी प्रतिपक्षको भूमिकामा सरकारलाई रचनात्मक प्रतिपक्षी भएर एक हिसाबले योगदान पनि गरिरहेका छौँ। उहाँहरूका राम्रा कुराहरूलाई हामीले ल राम्रो गर्नुभयो है पनि भनिरहेका छौँ। उहाँहरूले केही गलत गर्नु हुँदाखेरि यो चाहिँ हुनुहुँदैन पनि भनिरहेका छौँ। अहिलेको उदाहरणमा यो जुन भ्रष्टाचारको कुरालाई चाहिँ प्रधानमन्त्री प्रचण्डज्यूले जुन किसिमको उत्सुकताका साथ जुन किसिमको एउटा तदारुकता देखाएर फाइल खोलिरहनु भएको छ, आजको दिनसम्म उहाँलाई प्रशंसा नै गर्नुपर्छ। हामी चाहन्छौँ, हामी त्यही भएर रचनात्मक विद्रोही, उहाँले यो काम पुरा गर्नुभयो भनेदेखि हामी उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। एउटा नेपालको प्रधानमन्त्री भएर उहाँले राम्रोसँग काम गर्नुभयो भनेर सम्मान व्यक्त गर्छौँ। तर यो काम चाहिँ यता कतै बिचमै अड्कियो भनेदेखि त्यो चाहिँ हाम्रो लागि सही हुँदैन। हामी यसको बारेमा निरन्तर आवाज पनि उठाइरहेका छौँ। हामी उहाँहरूलाई चाहिने सहयोग पनि दिनको लागि तयार छौँ, के चाहिन्छ हामीबाट सहयोग। तर जुन भ्रष्टाचारका कुराहरू अहिले आइरहेका छन्, यी फाइलहरू बन्द नहुन्, यिनले चाहिँ पूर्णता पाउन् भन्ने हाम्रो कुरा हो। यसमा हामीले आफ्नो भूमिका जुन ठाउँबाट जसरी दिन सक्छौँ त्यो निभाइ नै रहेका छौँ।
यो भ्रष्टाचारीको फाइल खोल्ने कुरामा चाहिँ अल्पविराम लाग्छ अथवा चाहिँ त्यो रोकिन्छ कि भन्ने आशंका तपाईँहरूले गर्नुभएको हो, के छ?
त्यो आशंका पार्टीगत हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन, आज सम्पूर्ण नेपालीहरूले एउटा आशंका गरिरहेका छन्।
सँगै खबरदारी पनि।
किनभने विगतमा यस्तो खालको कुरा भएको थिएन होइन, यो फाइल बन्द होला कि भन्ने आकलन चाहिँ सबैजनाले गरेको अवस्था हो। त्यसैले हामीलाई पनि कता कता मनमा बन्द होला कि भन्ने मनमा चिसो छ, तर हामी चाहन्छौँ बन्द नहोस्। हामी त्यसकै लागि खबरदारी पनि गरिरहेका छौँ, हामी त्यसको लागि साथ दिनको लागि पनि तयार छौँ। तर जुन फाइल ओपन भएको छ यो चाहिँ फाइल होइन, फायर हो। यो फायर चाहिँ एकदम मजाले फैलिनुपर्छ र यो यसको निचोडमा पुग्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
यो सरकारलाई दिएको समर्थन फिर्ता गरेर फेरि साथ दिन्छौँ भन्नुको अर्थ चाहिँ?
मैले अघि पनि भने हामी रचनात्मक प्रतिपक्षी हौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका आफ्ना मुद्दा एजेन्डाहरू छन्। पार्टीमा सरकारमा जाने क्रममा पनि हामीले साझा न्यूनतम कार्यक्रममा हाम्रा मुद्दाहरू थिए, ती अन्तर्गत कति पुरा गर्ने कति पुरा नगर्ने हाम्रा ती विषयमा छलफल भएर तिनै कुराहरूलाई आधार बनाएर हामी सरकारमा जाने कि नजाने भन्ने कुरामा पुगेका हौँ। पहिला एक किसिमको समझदारी थियो, जुन एउटा पहिला गठबन्धन बनेको थियो, त्यो गठबन्धनले चाहिँ न्यूनतम साझा कार्यक्रममा समेटेका विषयवस्तुहरू पछि समेटिएनन्, हाम्रा कुराहरू पनि थिए। तिनै कारणले गर्दाखेरि हामी अहिले प्रतिपक्षी भएर बसेका छौँ। यद्यपि हामी पुरानो प्रतिपक्षी जस्तो एकदम अड्काउने, जहिले पनि खुट्टा तान्ने किसिमको प्रतिपक्षी बन्न चाहँदैनौँ। प्रतिपक्षी पनि यस्तो हुनुपर्छ भन्ने कुरा हामी प्रमाणित गर्न चाहन्छौँ, जसमा हामी एकदम रचनात्मक भएर उहाँले गरेका राम्रा कामहरूका लागि हामी सधैँभरि उहाँको प्रशंसा गर्न।
जस्तो।